मलाई भेट्न स्कुटीमा न्यु रोडमा कि छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्ट पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे मेरी छोराटी। आफ्नो जिद्दीले गर्दा राति भागेर घरबाट आएको मान्छे म। पैसा थिएन, सहकारीबाट लोन झिकेर। जुनी जुनी तिमीलाई माया गर्छु, ए हो भगवानले साथ देउन् या नदेउन्, साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु। कर्णाली पारी छ काली, कालीको छैन दिल खाली। कर्णाली पारी छ काली, कालीको छैन दिल खाली। भन्थ्यो साथी सेरेले जिन्दगी नै खेल हो, जित होस् या हार, दुई दुना चार साथी जाउँ न हुक्का बार। यहाँको मान्छेहरू अछामलाई आछाम भन्दा रहेछन् होइन, इन्डिया भन्दा रहेछन्। म चाहिँ इन्डियाबाट आउनुभयो तपाईँ नेपालमा गीत गाउनु टाइपको कुरा गर्नुहुन्थ्यो। पूर्व जान्याबाट माथि बरपिपलका सेला, पूर्व जान्याबाट माथि बरपिपलका सेला, रात नि नै दिन भोक नै हो, ए पिरतीका खेला, पिरतीका खेला, पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि, बरपिपलका सेल मैना, मेरो माया छ कि छैन। ए केटीको कुरा गर्नुभयो जस्तो लाग्यो मलाई, डाइरेक्ट भन्नु न।
त्यही त, लभ गरियो कि गरिएन?
it's लभ भन्ने कुरा अब त्यो माया त जोसँग पनि हुन्छ होइन। अब हाइट पनि कम छ, फाइट ज्यादा हुन्छ। यो उमेरमा बिहे गर्ने, मैले चुइगम खाएर अनि त्यो एकचोटि चपाएर उसलाई दिनुपर्ने भन्ने उहाँले जस्तो सर्त राख्नुभयो।
This is AB Filmy.
नमस्कार, एबी फिल्मी टिभी हेरेर बसिरहनुभएका सबै दर्शकमा हार्दिक स्वागत छ। विभिन्न प्रकारका मनोरञ्जनात्मक सामग्रीहरूलाई भिडियो मार्फत हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो भिडियोहरूलाई तपाईँले नियमित रूपमा हेर्दै माया अनि साथ दिनुभएको छ। त्यो अर्थमा हामी एकदमै आभारी छौँ, धेरै खुसी छौँ। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँलाई सब्सक्राइब गर्न अनुरोध। आज पनि एकजना फरक अतिथिको साथमा म उपस्थित भइसकेको छु। आज मसँग को हुनुहुन्छ पक्कै पनि तपाईँहरूले थाहा भइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ गायक टङ्क तिमल्सिना। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते। एबी फिल्म यो युट्युब कार्यक्रम हेरेर बस्नुभएका समस्त नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने र नेपाली कला संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण मेरो दर्शकहरू, टङ्क तिमल्सिनाको जो जसले गीत सुन्नुभएको छ उहाँलाई पनि नमस्ते। सुन्नु नभएको मान्छेलाई झनै नमस्ते, अझ सुन्नुहोला। Thank you.
अब सबभन्दा पहिला सुरुमा चाहिँ सबैले देखिरहनु पनि भएको यो कपालकै कुराबाट कुराकानी सुरु गरौँ कि झर्नु लाग्यो कि यो खासमा कपाल के हो, किन यस्तो बनाएको?
ओके, प्लिज प्लिज। कपाल नै ए जे छ कपालमा छ, कपालको राज नै टङ्क तिमल्सिनाको राज नै कपाल हो है। जसरी कपालले मलाई पर्सनालिटीमा धेरै पर्सेन्ट सपोर्टिङ कपालको छ। अब जन्मजात नै यस्तो हो होइन।
ओके, त्यसमा कलर चाहिँ गर्नुभयो,
कलर चाहिँ छ, कलर छ।
त्यो त एकदम यो चाहिँ मेहनत गरेर बनाएको जस्तो देखिएको छ कि।
होइन, एकदम छैन छैन छैन, केही मिहिनेत गर्नु पर्दैन, त्यति अलिकति साबुन सेम्पू अलिक बढी खर्च गर्नुपर्छ।
ओके, कपालकै एउटा गीत पनि बनाउनु भयो, कर्ली कर्ली, सुरुमा त्यो सुनौ न।
या दुईवटा छ, के अरे मेरी छोराटी भन्ने उतातिरको त्यो पनि छ र अर्को कर्ली कर्ली कपाल भन्ने दुईवटा गीतै आइसकेको छ होइन।
सुनौँ न, एउटा गीत सुनौ सुरुमा। अनि
मलाई भेट्न स्कुटीमा न्यु रोडमा कि छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्ट पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे मेरी छोराटी, सागपात खाई हुर्केकी मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी। Thank you.
यो कपाललाई चाहिँ हेरेर कपाल देखेर पछि लाग्ने चाहिँ कतिजना छन्?
पछि त लागेको कोही पनि छैन होइन, कतिपयको पछि मै लागेँ होला होइन, तर अब एउटा एट्र्याक्सन चाहिँ छ कपालमा चाहिँ, हेर्दा झट्ट नबिर्सिने, टङ्क तिमल्सिना झ्याप्पै चिनिने
टङ्क तिमल्सिना र यो कर्ली कपाल एक अर्काको पर्यायवाची जस्तै भएको छ।
कपाल। या स्योर स्योर, मलाई एकचोटि देखेको मान्छे कुनै चोक कतै भेट्यो भने उसले बिर्सिन्न मलाई।
रक स्टार टाइपको चाहिँ लुक्स छ होइन, अनि अब विशेष गरी लोक पपमा चाहिँ सक्रिय हुनुहुन्छ।
हजुर हजुर, पक्कै। मैले अब मान्छे हेर्दा जस्तो भए पनि मान्छे यो मन भन्ने कुरा फरक।
यो
मनमा चाहिँ अब कस्तो छ भने नेपालीपन छ, नेपाली गीत सङ्गीतप्रतिको मोह धेरै छ। त्यही हो। एसएलसी दिएर म नेपालगञ्ज +2 पढ्न भनेर आएको हो। नेपालगञ्ज मैले +2 पढेँ। पढ्दा पढ्दै रेडियोमा पनि जोइन भएँ म। रेडियोभरि आवाजसँग जोडिसकेपछि गीत सङ्गीतको म एकदमै बढेर होइन, मैले पहिला त अब म गीत गाउने गायक पनि होइन, अब यस्तो प्रोफेसनल हिसाबले बाहिर जाम्ला, यहाँ गरौँला, उस्तो गरौँला, यति नाम भनौँ न, यति फलो यतिले फलो गर्लान् भन्ने मैले सोचेको पनि थिइनँ होइन। अहिले यो ठाउँमा आइयो, त्यो दुःखको क्षणहरू त कति अब धेरै ठाउँमा पनि भनिसकेको छु होइन। उकाली ओह्राली उतार थिएन पुस्तामा, कसैले मनै पराउँथेन यो फिल्ड हाम्रो, अझै पनि विश्वास
पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो गीत सङ्गीत थिएन? तपाईँले धेरैतिर पनि भन्नुभएको जस्तो अब म चाहिँ फ्यामिलीबाट विद्रोह गरेर चाहिँ गायक बनेको भनेर पनि।
हो नि हो, एकदमै हाम्रो फ्यामिलीमा अब सपोर्ट थिएन, अरू कामको लागि चाहिँ सपोर्ट थियो होइन। घरमा अब दाइहरू मभन्दा अगाडि दुईवटा दाइहरू हुनुहुन्छ, उहाँ चाहिँ बाहिर जब गर्नुहुन्थ्यो आउट अफ कन्ट्रीमा। त्यसपछि यहाँ चाहिँ अलिकति अब काम गर्ने म मात्रै, अब खेती किसानी गर्ने हाम्रो काम, अब हलो जोत्ने यताउता दायाँ बायाँ काम गर्नुपर्ने मैले थियो होइन, जिम्मेवारी मेरो थियो। तर एसएलसी पास भएपछि होइन म जानुपर्छ बाहिर होइन, बरु आफै दुःख गरेर किन अन्धकारमा बस्नु होइन, अझै अन्धकारै छ त्यहाँ, न बत्ती छ न के छ होइन, बाटोघाटो छैन राम्रो। अब यो ठाउँमा त्यो ठाउँको चिनाउनको लागि, बाहिर चिनाउनुको लागि, त्यो ठाउँलाई बाहिर चिनाउन अथवा उकास्नको लागि म चाहिँ बाहिर जानुपर्छ, यहाँ बसेर काम छैन भनेर म त्यसरी निस्केको मान्छे हो होइन। घर परिवारले यहीँ काम गर्नुपर्छ, यहीँ अब खेती किसानी गर्नुपर्छ, दाइहरू पनि यहाँ हुनुहुन्न भन्ने टाइपको हुन्थ्यो। पछि चाहिँ आफ्नो जिद्दीले गर्दा राति भागेर घरबाट आएको मान्छे म। पैसा थिएन, सहकारीबाट लोन झिकेर अब पैसा घरको मान्छेसँग माग्नै डर छ होइन, किनकि सानो मान्छे त्यति अहिले जस्तो म्याच्योर्ड दिमाग पनि थिएन होइन। त्यही भएर अब बुद्धिले जति मेरो दिमागले जे भ्यायो त्यो गरेँ, भागेर
राति भागेर आउनुभयो तपाईँ, अनि भागेर आइसकेपछि सबभन्दा पहिला सुरुमा काठमाडौँ आएर के गर्नुभयो?
काठमाडौँ आइनँ म नेपालगञ्ज आएँ।
ओके, नेपालगञ्ज।
एसएलसी पास भएपछि +2 पढ्न भनेर, म पढ्न भनेर नेपालगञ्ज आएँ। मेरो पढाइमा एकदमै सोख थियो, म पढ्छु भन्ने, अनि पढेर केही गर्छु भन्ने सोख थियो।
ओके
त अब लकली भनौँ न, टर्निङ पोइन्ट अब म भागेर घरबाट आउनुको कारण नै म गायक बन्यो रहेछ होइन, यस्तो रहेछ।
रहेछ।
अब अहिले आउँदा खुसी लाग्छ, त्यो स्ट्रगल पार गरेर, त्यति दुःख गरेर, घर परिवारलाई विश्वास छैन, गाउँलाई विश्वास छैन, ल तेरो छोरो गयो अब बिग्रियो होइन, गुन्डा भयो या भयो भन्ने कुरा घरमा सबले मम्मीहरूलाई दाइहरूलाई भन्थे, सुनाउँथे। त मैले उहाँहरूको कुरा सुनिनँ।
त्यसको बावजुद पनि अहिले एक लेभल अब जति पनि धेरैजना गायनमा यो क्षेत्रमा धेरैजना सक्रिय हुनुहुन्छ, तीमध्ये छोटो समयमा त्यति मात्रै होइन कम उमेरमा यति धेरै सफलता हासिल गर्ने व्यक्ति को भन्दा टङ्क तिमल्सिना एउटा उदाहरण पनि हो।
अब तपाईँले भनिदिनु भयो, जसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यसको लागि अब टङ्क तिमल्सिना यो एउटा स्ट्यान्डर्ड यो लेभल मेन्टेन गर्नको लागि त पक्कै केही न केही धेरैजना व्यक्तिहरूको साथ सपोर्ट त पक्कै रह्यो होला, एक्लो प्रयास त थिएन होला। अब कसको साथ सपोर्ट केही हामीले चाहिँ नाम स्मरण गर्नुपर्दा अहिले?
ठ्याक्कै नाम यो नाम ऊ नाम भनेर कसै पनि छैन। अब मलाई यो क्षेत्रमा आकर्षित गर्ने रेडियो नै हो। रेडियोमा जब काम गरेँ मैले होइन, त्यो बेला लोकगीतको कार्यक्रम लोकपप भन्ने, के अरे सरी लोकलहर भन्ने कार्यक्रम चलाउँथेँ।
ओके
त्यो कार्यक्रम चलाउँदाखेरि कलरहरूसँग दोहोरी गाउनु पर्ने, लाइभ दोहोरी गाउँथेँ म। गाउँदाखेरि विदेशमा अझ धेरै सुनिन्थ्यो रेडियो अनलाइनमा। अनि त्यसपछि त्यतातिरको के ग्रुपहरूले अनि ल तपाईँले गर्नुपर्छ, गाउनुपर्छ, 8-10 हजार हामी हालिदिन्छौँ भन्ने भयो चाहिँ एकदम।
भन्ने भएपछि अनि प्रोफेसनल रूपमा गायनतिर थालियो।
त्यसपछि ढुक्क भएँ म पनि। अब 8-10 हजार भनेको मेरो त्यो कलेज लाइफमा 1 रुपियाँ पनि हुन्थेन कल्तीमा। धेरै दुःख, अब पैसै नभएपछि त गीत त गाउने सपना मात्रै हो नि त।
त भागेर नेपालगञ्ज आउनुभयो।
नेपालगञ्ज पढेँ म पढाइको सिलसिलामा नेपालगञ्ज आएँ। नेपालगञ्जको हाफ एन इयरमा जे होस् म रेडियोमा जोइन भएँ। रेडियोमा जोइन भइसकेपछि म 12को र पढिरहेको थिएँ अनि यहाँ काठमाडौँ आएको।
त्यति बेला जस्तो अब पढ्दै गर्दा काम पनि त गर्नुहुन्थ्यो होला?
रेडियो त्यही कामै त्यही थियो, टेक्निकल काम गर्थेँ म, रेडियोको प्राविधिक पनि हो।
ओके,
त्यसपछि अब गीत त्यही हो, कार्यक्रम लोकलहर भन्ने त्यसले चाहिँ मलाई।
त्यो लोकलहरलाई थोरै स्मरण गरौँ न, अहिले याद छ प्रोग्रामको लोकलहरको ओपनिङ सुनाउन दर्शकहरूलाई?
नमस्ते नमस्ते नमस्ते, तपाईँ सम्पूर्ण यतिखेर सुन्दै हुनुहुन्छ मध्य तथा सुदूरपश्चिमको एकमात्र लोकप्रिय रेडियो, रेडियो फेरि आवाज 95.6 मेगाहर्ज। कार्यक्रम लोकलहरको साथमा टङ्क तिमल्सिना उपस्थित भइसकेको छु। आशा छ सबैजनाले सुनिरहनु भएको छ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ मजाले हाँस्दै खेल्दै हामीलाई साथ दिइरहनु भएको छ भन्ने अपेक्षा गर्दछु।
ओके, भनेपछि रेडियोको ठ्याक्कै त्यो ग्राफिक स्मरण स्टुडियोमै बोले झैँ भयो होला।
Thank you. धेरै एकदमै त्यो कस्तो दामी, मैले हुन त त्यो धुन कुन धुन थियो है, फ्लुटको थियो, फ्लुट बजिरहने त्यो धुन आउने बित्तिकै गाउँ नै गुन्जिन्थ्यो। रमाइलो क्षण, 26 जिल्लामा सुनिने रेडियो।
ओके,
सेलिब्रेटी त्यहाँभन्दा अगाडि नै भइसकेको थिएँ म। त्यहाँ पनि सस्तो लोकप्रियता पाएको मैले हो। छोटो समयमा रेडियोमा जोइन भइसकेपछि रेडियोको 2 महिनामा म त्यहाँको एउटा आर्टिस्ट जस्तै भइसकेको थिएँ।
अनि त्यसपछि अब उता विदेशतिर बस्ने साथीहरूले पनि सहयोग गर्छु भन्नुभयो, अनि रेकर्डिङको हिसाबले पहिलो रेकर्ड चाहिँ कुन थियो? थोरै दुई लाइन सुनाउनु
अब रेकर्ड त्यो पुरानो गीत छ, त्यति आफैले लेख्या हो, आफैले सङ्गीत त अब थाहै थिएन, जस्ट ट्राई गरियो होइन।
ट्राई गरियो।
अब सुर पक्रिने सानो सानो ट्राई गरेँ मैले।
ओके ओके, सुरु गरौँ।
जुनी जुनी तिमीलाई माया गर्छु, ए हो भगवानले साथ दिउन् या नदिउन्, साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु। Thank you.
अनि यो गीत गाउँदा चाहिँ अब पहिला सुरुमा अब कस्तो फिल भयो, म अब गायक बनेँ भन्ने टाइपको फिल भएको थियो कि अथवा कस्तो थियो त्यो जब गीतको रेकर्डिङ पश्चात?
गायक भएँ भन्ने लागेन, रहर पुरा गरेँ भन्ने भएको थियो। अलङ्कार रेकर्डिङ स्टुडियोमा आएको थिएँ सुरुमा, फर्स्ट टाइम।
ओके, अनि त्यसपछि चाहिँ अब तपाईँ हुनुहुन्छ सामाजिक सञ्जालमा पनि एकदम सक्रिय होइन, अब बेला बखतमा चाहिँ अलिकति फरक खालको स्ट्याटसहरू पनि तपाईँले हालिरहनु भएको हुन्छ। अब धेरैजना चाहिँ खुट्टा तान्ने मान्छे नभए प्रगति गर्न सकिन्न भन्ने टाइपको कुरा पनि भइरहेको हुन्छ होइन, त्यो खासमा के
होइन, प्लिज प्लिज प्लिज, त्यो होइन, त्यो नै नै नै, त्यो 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 कस्तो त
खुट्टा तान्ने मान्छेहरू धेरै छन् हो?
नो, म त्यो भन्दिनँ। खुट्टा तान्ने भन्दा पनि अब प्रत्येक मान्छेको एउटा रिस गर्ने मान्छे पक्कै हुन्छ होइन। रिस गर्नेहरू कस्तो हुन्छ भने अलिकति अब म अलिक डाउन भएको भए होइन, अलिक म माथि जान पाउँथेँ अथवा अब त्यही त हो नि। मैले बालापनमा गाउने अहिले कपी गरिरहेको छु होइन गीतहरू। अब यत्रो जनतामा, करोडौँ जनतामा कोही मान्छे गीत नसुन्ने मान्छे छैन। रिसीको कुरामा अब त्यही भने नि, सफल मान्छे भइसकेपछि अलिकति रिस त गर्ने भइहाल्छ नि होइन शत्रु। तर मलाई त्यस्तो केही लाग्दैन। पहिला पहिला चाहिँ आफू चाहिँ त्यो बुद्धि नभएर होला होइन, अब मैले के सोच्ने भने चाहिँ मेरो स्ट्याटस हाल्यो भने त्यो दुःख बिर्सिन्छ या टाइपको होइन, अब यो व्यक्त गरेको क्या त्यो एउटा अरू भन्ने नपाएर। त्यसपछि पहिला पहिला बच्चा अहिले त आउँदैन, अहिले एकदम पहिलेको त्यो स्ट्याटसहरू हेर्दाखेरि यस्तो आफैले आफैले हाँसो लाग्छ, अलिकति फरक लाग्छ क्या, ओहो ल मेच्योर्ड भएछु है, बुझ्ने भएछु भन्ने लाग्छ।
अहिले चाहिँ अब त्योभन्दा अलिकति सजगता अपनाउनुहुन्छ, हाँसो लाग्छ।
त्यो बेला मौका फेरि सबै कुरा स्ट्याटसमै पोखिन्छ क्या, यसो गरेँ उसो गरेँ, यति रिस गर्ने, यसले मलाई
ओके, अहिले चाहिँ घर परिवारले चाहिँ के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ। अब मेरो प्रगतिमा जुन सोच्दै नसोचेको आर्टिस्ट के हो, कलाकार के हो होइन, उहाँहरूलाई त्यो मिनिङ थाहा थिएन, अहिले बुझ्नुभयो। टङ्क तिमल्सिना तेरो भाइ, टङ्क तिमल्सिना तेरो छोरो, तेरो नाति, हरेक मान्छे हाम्रो फ्यामिलीमा सबैलाई गर्व छ।
पहिला चाहिँ फलानुको भाइ टङ्क भनेर चिन्थ्यो भने अहिले चाहिँ टङ्कको दाइ भनेर अथवा टङ्कको मम्मी भनेर चिन्छ।
या टङ्कको मम्मी, टङ्कको दाइ, टङ्कको भाउजू होइन, यसरी मेरो कारणले उहाँहरूको स्ट्याटस बनिरहेको छ। मङ्सिरदेखि के भन्छ हाम्रो दसैँ तिहार हो, अलि मुस्किल त्यो बेला वर्षौँभरि खानको लागि त्यो बेला 3-4 महिनाले मेकअप गर्नुपर्छ, कार्यक्रम त जानु पऱ्यो नि होइन।
मङ्सिरदेखि हामीले यसरी भेटघाट पनि मुस्किलै। अब विशेष गरी अब मध्यपश्चिम र सुदूरपश्चिम, त्यसै गरी पश्चिमाञ्चल का भूभागहरूमा टङ्क तिमल्सिनालाई अत्याधिक धेरै मन पराइएको, रुचाइएको पाइयो। अलिक तुलनात्मक रूपमा मध्यमाञ्चल काठमाडौँ सहरका दर्शक श्रोताले चाहिँ अलि किन सुनेनन् अथवा के भयो खासमा त्यति धेरै चाहिँ?
म के भन्छु भने काठमाडौँमा बस्ने नै आउट मान्छे हो होइन। टङ्क तिमल्सिनाको एकल कन्सर्ट कुनै ठाउँमा राख्यो भने, टुँडिखेलमा राख्यो भने हाम्रो सुदूरपश्चिमको सबै आउँछ। सुदूरपश्चिममा यहाँ अब सुदूर नभनौँ, हाम्रो जे होस् नारायणघाट उता अर्थात् भ्याली बाहिरबाट मेरो गीत सुन्ने मान्छे पक्कै आउँछ। यहाँको कस्तो छ भने यो भनेको गीत सङ्गीत जन्माउने यही सहर हो होइन। यहाँ चाहिँ अब त्यो के भनौँ, सब व्यस्तताको कारणले होला होइन, मान्छेलाई गीत सङ्गीत त अब कि त त्यही लेभलको त्यही एउटा त्यो सेक्टरमा आयो भने अब डाइरेक्टली एउटा फिल्मी यता उता आयो भने चाहिँ अलिकति सब राम्रो।
भनेको अब यहाँ चाहिँ धेरै कलाकार हुन्छन् अनि त्यो हुँदा धेरै भिडमा चाहिँ टङ्क तिमल्सिना सबैको नजरमा नपरेको हो कि?
भिडमा अब होइन, जजिङ त एउटा कुरा बाहिर हो जजिङ भनेको होइन।
ओके,
म प्रोग्रामको हिसाबले अब यही छेउको अब धादिङ, यो नुवाकोट होइन, रामेछाप गएको छु त होइन। त्यही अर्को कुरा गर्ने उता चितवन गएको छु, नवलपरासी गएको छु, बुटोल गएको छु। भ्याली कस्तो भने भ्यालीमा कसैलाई त्यति कसैले वाच गर्दैन। कोरिया जापान दुईवटा कन्ट्रीमा चाहिँ जाने कुरा भइरहेछ, डकुमेन्टहरू रेडी गर्दैछु।
थोरै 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 दुई लाइन,
हुक्काबार र छुच्ची मायालु त अलरेडी लिपसिङ भिडियो आइसकेको थियो। अहिले अफिसियल भिडियो चाहिँ भर्खरै 2-3 दिन हुँदै।
थोरै थोरै दुई लाइन सुनौँ न त्यो पनि।
कर्णाली पारी छ काली, कालीको छैन दिल खाली, कर्णाली पारी छ काली, कालीको छैन दिल खाली, भन्थ्यो साथी सेरेले जिन्दगी नै खेल हो जित होस् या हार, दुई दुना चार साथी जाउन हुक्का बार, दुई दुना चार साथी जाउन हुक्का बार। Thank you, धन्यवाद।
यसको अब म्युजिक, त्यस पछाडि चाहिँ एरेन्जमेन्ट, यी कुराहरू अलिकति नयाँ छ।
नयाँ छ, नयाँपन छ, भिडियो पनि नयाँपन, आफै नाचेको छु अलिकति।
ओके, यो चाहिँ यो नयाँपन चाहिँ तपाईँ अब हुन त देउडा, त्यस पछाडि टिपिकल लोक त्यो बिटबाट आउनु भएको होइन, यो चाहिँ यो वेस्टर्न टाइपको झल्को दिने गीत चाहिँ यो के कसरी यस्तो संयोग कसरी जुर्यो, यो के का लागि गर्नुभयो?
लोक धरातल लोक भनौँ न। त्यो भनेको अब गर्दै जाँदाखेरि नयाँ त पक्कै नै आउँछ, उही रिपिट गर्ने कुरा पनि भएन,
भनेको अब गाउँका दर्शक अलिकति ग्रामीण परिवेशका दर्शकले त यसै टङ्क तिमल्सिना मन पराइ नै हाल्यो, अरू पनि डान्स बार डिस्कोहरूमा चाहिँ पनि टङ्क तिमल्सिना गुन्जिनुपर्छ भनेर गर्नुभयो।
चेन्ज भएको छ। पर हो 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 इष्ट म भन्छु नि गीत सङ्गीतको लागि अझै बच्चा हो क्या, मैले धेरै सिक्न बाँकी छ। काठमाडौँमा गीत किन बज्दैन होइन, कारण त्यही हो, अब यहाँ बज्ने क्लबमा हाम्रो गीत त बज्दैन नि त, त्यो किसिमको गीतै गाएको छैन, कहाँबाट बज्ने हो र होइन।
ओके
र हामीले कस्तो भने आफूमाथि विश्वास छैन क्या मलाई, मेरो चाहिँ कस्तो विश्वास छैन भने म सुदूरपश्चिमकै मान्छेले पनि कतिपयले मलाई चिन्नुहुन्न होला होइन। अब त्यहाँ त्यही ठाउँको अब सबैभन्दा बढी गीत सङ्गीतको पारखी सुदूरपश्चिममा हो। सङ्ख्यात्मक हिसाबले एउटा जिल्लामा मात्रै एक वर्षभित्र धेरै कार्यक्रम हुन्छ, धेरै एउटा जिल्लामा मात्रै धेरै कार्यक्रम हुन्छ। त्यो भन्नुको दर्शकको चाहना भएर मात्रै हो। दर्शकको चाहना छैन भने जति कन्सर्ट गरे पनि केही हुँदैन होइन। पब्लिकको हिसाबले पब्लिक फिगर सुदूरपश्चिमको मान्छे राम्रो फ्लो गर्नुहुन्छ मलाई, त्यही भएर पनि त्यतातिर अलिक बढी भिजियो, उतैतिर पल्किए टाइपको, जहाँ माया धेरै हुन्छ त्यहीँ पल्किने भयो।
ओके,
यतातिर फोकस थिएन, अहिले अब बिस्तारै सिक्दै जाँदाखेरि भइरहेछ।
देउडा पनि गाउनुभयो अनि त्यसै गरी थारू भाषाको पनि ओके, सनसनीलाई थारूमा पनि।
थाहा सनसनी।
सुरुमा देउडा सुनौँ न एउटा।
पूर्व जान्या बाटा माथि बरपिपलका सेला, पूर्व जान्या बाटा माथि बरपिपलका सेला, रात नि नै दिन भोक नै हो, ए पिरतीका खेला, पिरतीका खेला, पूर्व जान्या बाटा माथि, पूर्व जान्या बाटा माथि बरपिपलका सेला मैना, मेरो माया छ कि छैन। धन्यवाद।
लोक
अब मेरो एउटै गीतमा कस्तो छ भने एउटा लोक छ, एउटा ऱ्याप छ, एउटा देउडा छ, मैले मिक्स दिइरहेको हुन्छु क्या।
त्यही गीतमा
सुदूरपश्चिमको कुनै गीतमा पनि वर्डिङ छुट्याएको छैन जस्तो लाग्छ मलाई। के के मिसाएर भने म त्यो, किनभने पहिला म रमाइलो कहानी के छ भने कलेज यतातिर आउँदाखेरि घर कहाँ हो भन्ने होइन, अछाम भन्दाखेरि यहाँको मान्छेहरू अछामलाई आछाम भन्दा रहेछन् होइन, इन्डिया भन्दा रहेछन्। म चाहिँ इन्डियाबाट आउनुभयो तपाईँ नेपालमा गीत गाउनु टाइपको कुरा गर्नुहुन्थ्यो स्ट्रगल पिरियडमा। अनि मलाई त्यो बेला धेरै एकदमै आफूलाई गिल्टी फिल हुन्थ्यो। कतिपयलाई त म हो इन्डियाबाटै आएको भनिदिन्थेँ, कतिपयलाई त तपाईँले नेपालको नक्सा हेर्नु भएको छ कि छैन, नेपालको नक्सा पास क्लास यतै हेरिसकेका हुन्छ, अब 75 जिल्लाको नाम मध्येको एउटा अछाम हो भनेर सम्झाउनु पर्थ्यो। त्यही भएर मैले फर्स्टमा मेरो जुन गीत अब म 10-12वटा गीत गाइसकेपछि मात्रै सफल एउटा मलाई टर्निङ त गायकै भएर के अरे बाँच्छस् भनेर आएको गीत चाहिँ सनसनी हो। त्यो गीतमा फर्स्ट वर्डिङ चाहिँ अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने भन्ने गाएको थिएँ।
यसैलाई थारू भाषामा
अछाममा त्यो थारूमा त अलरेडी छ त्यो।
ओके, त्यो पनि सुनाउ न।
ओके। दाङसेमै धनगढी आइल बाटो, तुहिन भेटम कही के आइल बाटो, सनसनी सनसनी मुटु खाइरहना, ओहे मारे मै धनगढी आइरहना। Thank you. Tharu same लय चाहिँ उही हो, म्युजिक पनि उही हो, त्यसमा वर्डिङ चाहिँ त्यो उ गरेको छ, डबिङ चाहिँ हिन्दीमा साउथको हिन्दी जस्तै।
ओके, अब भनेको यो चाहिँ अछामलाई टच गर्नुभयो भने अछाम चाहिँ एक हिसाबले यहाँ काठमाडौँले नचिनेको त्यो तपाईँले फिल गर्नुभयो। अनि त्यसपछि
त्यसपछि त्यहाँ फर्स्ट वर्डिङमै नत्र अछामबाट म त्यो राख्नु, त्यही शब्द राख्नुपर्छ भन्ने जरुरत थिएन, मैले चाहिँ त्यसरी राखेको थिएँ। त्यसपछि अब गीतहरू त पछिल्लो वेस्टर्न गीतहरू धेरै छ मेरो होइन। पैसा बैसा चिरिमा माया पिरीमा, हेर्दा लाग्छ दयालु साह्रै सुची मायालु, राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा होइन, लगायत धेरै गीतहरू वेस्टर्न छन् अहिले पछिल्लो समय।
अब पछिल्लो समय चाहिँ मोडलिङ पनि आफै नाच्न पनि थाल्नु भएको छ।
मोडलिङ त भन्दिनँ म नायक होइन, म चाहिँ एउटा गायक हो। अब एउटा काम त्यही टाइपको भएको, त्यही ट्राई गरे हो, ट्राई is best भन्छ।
आफैले सोच्यो भने किन अरूलाई लाउनु भन्ने हो। अब मेरो लाइफमा यो चाहिँ भइदियो हुन्थ्यो भन्ने टाइपको केही आशा, केही सोचाइ छ?
मेरो लाइफमा यो भइदियो भन्ने कुरा अब मान्छेलाई जति सफलता अझै के भन्छ सफलता पाऊँ जस्तो लाग्छ, आवश्यकता कहिले पनि पुरा हुँदैन। र तोकेरै भन्नुपर्दा यस्तो उस्तो केही पनि छैन। यसैमा म टिक्न सकौँ, मेहनत गर्न पाऊँ होइन भन्ने चाहिँ अरू केही छैन।
यतिको सक्रिय हुनुहुन्छ, एक लेभलको सफलता हासिल गर्नुभएको छ होइन।
प्लिज।
अब टङ्क तिमल्सिनालाई मन पराउने, माया गर्ने, म माया गर्छु भन्ने टाइपको मान्छेहरू चाहिँ अहिलेसम्म लाइफमा आयो कि आएन?
ए केटीको कुरा गर्नुभयो जस्तो लाग्यो मलाई, डाइरेक्ट भन्नु न।
ओके ओके, त्यही त, लभ गरियो कि गरिएन?
it's लभ भन्ने कुरा अब त्यो माया त जोसँग पनि हुन्छ होइन। अब हरेक कुरामा बच्चा नै हो म, गीत सङ्गीतको बच्चा हो, उमेरले नि बच्चै हो होइन।
उमेर चाहिँ कति वर्ष भयो बताइदिनुहोस् दर्शकलाई।
उमेर
बच्चै बच्चै भनेर अघि नै यही नै कुरा भन्नुभयो होइन।
2021 वर्ष।
ओके, अब जस्तो तपाईँको प्रोग्रामहरूमा चाहिँ फ्यानहरूको चाहिँ त्यो एउटा सिचुएसनहरू देख्दा चाहिँ धेरै नै मन पराउने मान्छेहरू चाहिँ हुनुहुन्छ भन्ने टाइपको चाहिँ फिलिङ्स हुन्छ।
मलाई के कुरामा गर्व छु भने कुनै पनि मलाई जुन ठाउँबाट कार्यक्रममा बोलाउनुहुन्छ म त्यहाँ गएर ट्राई गर्छु। म चितवनको र नवलपरासीको लागि नयाँ थिएँ, मैले फिल गरेको कुरा है। अनि त्यहाँ जाँदाखेरि गीतहरू सबै डिजे बनाएर होइन नाच्दा रहेछन् मेरो गीतमा, बट त्यो मान्छे नहेर्ने, अब त्यहाँ अडियो मात्रै भाइरल हुने रहेछ होइन, भिडियो नहेर्ने, मतलब एकचोटि डाउनलोड गरेर अनि त्यसलाई डिजे बनाएर बिहेमा यता नाच्ने।
ओके, डिजे बनाएर।
अनि म त्यहाँ गइसकेपछि अब हो अब को आयो को आयो मलाई भएन सबै होइन, त्यस्तो टाइपको थियो। स्टेजमा चढिसकेपछि मैले जुन गीत गाउँछु त्यसको रियाक्सन उनीहरूले लिनुहुन्थ्यो, उहाँहरू पनि स्वरमा स्वर दिनुहुन्थ्यो त्यो। र फ्लोइङको हिसाबले यही बेलामा मैले यति समय यो समयमा 200 क्रस गीतहरू गाएको छु। त्यो सफलता मेरो खुसी छु होइन। प्लस युट्युबमा पनि अब आफ्नै च्यानल छ, मैले 2 वर्ष जति भयो होइन, तर चलाउन लागेको खासै गीत अपडेट भएको चाहिँ 1 वर्ष जति भयो।
ओके,
यो पिरियडमा मेरो अहिले पर्सनल्ली 50,000 अब सब्सक्राइब छ होइन।
राम्रो फलो। ओके
प्लस फेसबुकमा पनि राम्रो फ्लो छ, इन्स्टामा राम्रो छ, ट्विटरमा राम्रो छ, सबैतिर सबैले सर्च गर्नुहुन्छ, फेला हुनुहुन्छ।
ओके, अब यो प्रोग्रामहरू ओके ओके,
त्यही माया हो होइन, त्यही मायाले अहिले म सफल छु। र त्यो बिचमा त माया गर्ने बिचमा त केटाकेटी दुवै हुन्छ होइन।
अब यो बिचमा जस्तो प्रोग्रामहरूकै दौरानमा अथवा यो लाइफको हरेक मोडमा चाहिँ कोही एकजना
होइन, मैले अर्को कुरा टुङ्गाएको छैन।
ओके
केटाकेटीको दुवै माया हुन्छ। अब केटाको माया अब केटा सरीकै हुन्छ, एउटा त्यो माया भयो।
मित्रवत व्यवहार आफ्नो ठाउँमा रह्यो।
अब भित्र केटीको माया लिङ्ग हामी त पुरुष र महिला, अब त्यो लिङ्ग विपरीत भइसकेपछि अर्काप्रति आकर्षित हुनु राम्रो कुरा हो र प्लस माया गर्नु पनि राम्रो कुरा हो। गर्नु धेरैको प्रपोज मसँग छ यही मेसेन्जरमा, के भन्छ त्यो मैले यसै नगर्ने प्लस बिहेकै लागि प्रस्ताव होइन, धेरै छ त्यो चाहिँ, तर यसरी बाँधेको छैन।
कहिले कहिले गर्ने त बिहे अब?
बिहे अहिले अब भने नि बच्चामा त के गर्नु बिहे होइन, फेरि हाइट पनि कम छ, फाइट ज्यादा हुन्छ। यो उमेरमा बिहे गर्यो भने चाँडै छोराछोरी हुन्छ, मभन्दा अग्लो छोरा निस्किन्छ, त्यही भएर अहिले गर्नुहुन्न।
अब यसो फ्यानहरूकै हिसाबले चाहिँ अलिकति अनौठो लागेको त्यस्तो खालको चाहिँ कोही फ्यान भेटिए प्रोग्राम त्यस पछाडि चाहिँ यताउता यो लाइफको मोडमा चाहिँ?
अब नचिन्ने होइन, जब मेरो पर्फर्मेन्स, अब नयाँ मान्छे म, अब पर्फर्मेन्स मेरो सबसे बेस्ट, मेरो मलाई माया गर्ने भनेको पर्फर्मेन्सले हो। मेरो पर्फर्मेन्स धेरैले रुचाउनुहुन्छ, उहाँहरूसँग इन्जोय गर्छु म नाचेर होइन। त्यही भएर मलाई अब त्यो बेला नचिनिया मान्छे पनि फ्यान हुन्छ क्या, त्यसपछि उसले फलो गर्न सुरु गर्छ, तपाईँ यस्तो उस्तो भन्ने कुरा आउन थाल्छ। अब कार्यक्रमको हिसाबमा त्यहाँ जाँदा अब के भन्छ स्टेजमा जाँदाखेरि कतिले चस्मा होइन, टोपी, गलबन्दी, गिफ्ट, अब म तपाईँको फ्यान, ठुलो फ्यान दिनु पऱ्यो भन्नुहुन्छ। एउटा अनौठो फ्यान हाम्रो एकजना आउनुभएको थियो केटी, केटाले त्यो केटाभन्दा अझ केटी धेरै आकर्षित हुन्छ होइन। अब म केटी हुन्थ्यो भने केटा धेरै आकर्षित हुन्थ्यो होला मसँग।
ओके,
मैले चुइगम खाएर अनि त्यो एकचोटि चपाएर उसलाई दिनुपर्ने भन्ने उहाँले जस्तो शर्त राख्नुभयो।
शर्त राख्नु।
मलाई गाह्रो भयो होइन, जुठो कसरी खुवाउनु भन्ने भयो, तर मान्नु भएन। पछि मैले घरे पनि खानु पनि भयो। उहाँ मेरो सबसे ठुलो फ्यान पनि हुनुपर्छ सायद। मेरो अहिलेसम्म पनि हरेक पोस्टिङहरू सबै लभ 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 रियाक्सन गर्नुहुन्छ अनि सेयर गर्नुहुन्छ, माया गर्नुहुन्छ धेरै। त्यो उहाँ मेरो अनौठो फ्यान उहाँ हो। अरू भनेको अब मेरो अरू केटा मान्छे चाहिँ मेरै जस्तो कपाल बनाउनु भन्ने र पनि लाग्छ, त्यो पनि त्यो फ्यान भइहाल्यो होइन। त्यस्तो त्यस्तो छ।
अब अन्तमा हामीलाई हेरिराख्नुभएका दर्शक श्रोताको लागि केही छ भन्नुपर्ने कुरा?
हेभी फिल्मलाई धन्यवाद छ, मेरो सामान्य यो रमाइलो कुराकानी जोडिदिनु भयो र आउने दिनहरूमा पनि तपाईँहरूको साथ माया पाउनेछु। दर्शकहरूलाई स्पेसली के भन्न चाहन्छु भने सुन्नुभएका दर्शकहरूलाई त अरू मलाई चिन्नुभएको, मेरो गीत सुन्नुभएको जसलाई म थाहा छँदैछ, मेरो इन्टरभ्यू सबैहरू हेर्नु भएको छ। र यो कार्यक्रममा चाहिँ नयाँ कोही साथीहरू हुनुहुन्छ भने एकचोटि भए पनि टङ्क तिमिल्सिना को भनेर फलो गर्नु होला, हेर्नु होला, मेरो अपडेट हेर्नु होला अनि भन्नु होला, कमेन्टहरू दिनु होला। त्यही भन्दै
जाँदा जाँदा एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी छुट्टिन्छौँ।
ओके। नजिक आऊ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ। कुवाको पानी घैलामा गाईको बाछोराली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु। कनका ढुङ्गरी तम्रा हो सिरका शिरबन्दी, भुल्नै नसकिन्या भो, भुल्नै नसकिन्या भो। Thank you,
okay, धेरै धेरै धन्यवाद यो समय र साथको लागि।
धन्यवाद तपाईँको युनिटलाई, तपाईँ सम्पूर्णलाई मेरो यो रोचक कुराहरू दिइदिनु भएकोमा दर्शकलाई।
उत्तरोत्तर प्रगतिको कामना सहित साङ्गीतिक यात्राको सफलता कामना।
Thank you, thank you so much.
यतिसम्म हामीलाई हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को नयाँ फरक अतिथिको साथमा आउने नै छौँ। आजको लागि यति। हवस् त, नमस्ते, bye bye.
This is AB Filmy.